एमाले महाधिवेशन, धादिङको सडकमा गाडीको जाम, काठमाडौँसम्म नै असर। ग्लोबल आइएमई बैंकका ग्राहकले निःशुल्क इन्टरनेट सुविधा पाउने। महाधिवेशनले चुनावमा बहुमत हासिल गर्ने संकल्प लिनेछ भट्टराईको भनाई। कोरोनाबाट अभिभावक गुमाएका मासिक 5000। एमाले महाधिवेशन, यस्तो छ चितवनको चहलपहल, भारतीय नम्बर प्लेटका गाडी र स्कुलका बस समेत प्रयोग। 40 वर्षपछि जडीबुटी कम्पनी नाफामा, सर्वसाधारणलाई सेयर बाँडिने। काठमाडौँमा 13औं इजरायली चलचित्र महोत्सव सुरु। स्मार्ट विद्युत मिटर, फ्रिक्वेन्सी र शुल्क विवादले जडानमा ढिलाइ। 34 क्विन्टल चामल सहयोग। हुम्लामा खाद्यान्नको अभाव। हुम्लामा खाद्यान्नको 11 लाख छुट, कर्मचारीले कुम्ल्याए। दक्षिण अफ्रिकामा नयाँ भेरिएन्टको कोरोना फैलिरहेको वैज्ञानिकहरूको दावी। भारतमा 6.1 रेक्टर स्केलको शक्तिशाली भूकम्प। बाइडेनको कदमले तेल युद्ध निम्ताउँदैछ। तरकारीमा मूल्यबृद्धि, आज कुन कुन तरकारीको मूल्य कति पर्छ सम्पूर्ण जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय विद्यार्थीलाई अस्ट्रेलियन सरकारले राहत योजना। राउटेको जनसङ्ख्या बढ्यो, 75 महिला र 69 पुरुष गरी 144 जना। सुनको मूल्य बढ्यो, चाँदीको मूल्य घट्यो। छाङरुङ र तिङ्कर पुगेका गणकलाई सेनाको हेलिकप्टर मार्फत खलङ्गा ल्याइयो। देशभर चिसो बढ्यो, सतर्कता अपनाउन आह्वान लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा निःशुल्क इन्टरनेटको प्रसङ्ग। ग्लोबल आइएमई बैंक लिमिटेडले आफ्ना ग्राहकहरूलाई निःशुल्क मोबाइल डाटा उपलब्ध गराउने भएको छ। बैंकले आफ्ना ग्राहकहरूलाई mobile banking application global smart र ग्लोबल स्मार्ट प्लस चलाउन डिजिटल ब्याङ्किङको क्षेत्रमा बैंकको यो नयाँ पहल भएको जनाइएको छ। यस सुविधा नेपाल टेलिकमको सिम भएका ग्राहकहरूलाई उपलब्ध हुनेछ। बैंकको अनुसार आफ्ना ग्राहकहरूलाई नवीनतम प्रविधिमा अभ्यस्त गराउँदै बैंक नै आफ्नो हातमा पुर्याउने उद्देश्यका साथ यो आकर्षक योजना सार्वजनिक गरिएको हो। यस सुविधा प्रदान गर्ने उद्देश्यका साथ ग्लोबल आइएमई बैंक लिमिटेड र नेपाल टेलिकम बीच समझदारी पत्रमा मंगलबार हस्ताक्षर सम्पन्न भएको छ। समझदारी पत्रमा ग्लोबल आइएमई बैंक लिमिटेडको बजार तथा व्यवसाय प्रबन्धन प्रमुख शान्ता शिवाकोटी र नेपाल टेलिकमको तर्फबाट प्रमुख व्यापार अधिकृत सङ्गीता पहाडीले हस्ताक्षर गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले चितवन महाधिवेशन लगत्तै एमाले चुनावको तयारीमा जाने बताएका छन्। दशौं महाधिवेशनको उद्घाटन अघि शुक्रबार बिहान चितवनमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले यो हप्ता हामी महाधिवेशनमा छौँ, अर्जुन दृष्टि यसैमा छ। महाधिवेशनपछि जसरी महाभारतमा अर्जुनले दृष्टि लगाए त्यसरी नै एमालेको दृष्टि अब चुनावमा हुन्छ। महाधिवेशनले पार्टीलाई एकताबद्ध बनाउने र आगामी 3 तहकै चुनावमा एमाले बहुमत हासिल गर्ने गरी महाधिवेशनबाट संकल्प लिइने उनले बताएका छन्। महाधिवेशनको विशेष सन्दर्भ रहनेछ। यो महाधिवेशनमा सहमति र एकताको महाधिवेशन हो। अन्तर्विरोधीलाई मैत्रीपूर्ण ढङ्गबाट समाधान गर्दै एमाले देशको कम्युनिस्ट आन्दोलनको एकमात्र पार्टीका रूपमा स्थापित गरिनेछ उनले बताएका छन्। त्यसैगरी अब एमाले महाधिवेशनकै प्रसङ्ग। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आजबाट चितवनमा सुरु भइसकेको छ। महाधिवेशनको उद्घाटन समारोह नारायणगढ स्थित नारायणी किनार नदीबाट भएको छ। उद्घाटन समारोहपछि सौराहामा आयोजना हुने बन्द सत्रले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। बिहानदेखि नै नारायणगढ क्षेत्रमा कार्यकर्ताको चहलपहल बाक्लो रहेको थियो। अहिले विभिन्न स्थानबाट जुलुस निकालिरहेको छ। विभिन्न 7 प्रदेशबाट 7 स्थानबाट निस्किने जुलुस नारायणी नदी किनारमा पुगेर उद्घाटन समारोहमा परिणत हुने बताइएको छ। विभिन्न जिल्लाबाट आएका नेता कार्यकर्ताहरू नारायणी नदी किनारमा पुग्ने क्रम जारी छ। रातभर गाडीमा यात्रा गरेका कार्यकर्ताहरू पार्टीको झण्डा, चुनाव चिन्ह र अध्यक्ष केपी शर्मा ओलीको तस्बिर अंकित ब्यानर बोकेर हिँडिरहेका छन्। जुलुस सुरु हुन अघि फुर्सदमा देखिएका एमाले कार्यकर्ताहरू नारायणी नारायणी नदी किनारमा फोटो खिच्न र घुमघाम गर्न व्यस्त देखिन्छन्। भारतीय नम्बर प्लेटका गाडी र स्कुलका बस समेत रिजर्भ गरेर एमाले मानिसहरूलाई चितवनमा ओसारेको छ। ती कार्यकर्ताहरूको चहलपहलले ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। ट्राफिक व्यवस्थापन र सुरक्षाका लागि 1500 बढी सुरक्षाकर्मीहरू परिचालन पनि गरिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, गण्डकी प्रदेश सरकारले कोरोना भाइरसका कारण अभिभावक गुमाएर बेसहारा भएका बालबालिकालाई मासिक रु 5000 राहत वितरण सुरु गरेको छ। शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयले महामारीबाट अभिभावक गुमाएका बालबालिकाको अध्ययन अध्यापनका लागि मासिक राहत रकम उपलब्ध गराउने व्यवस्था चालु वर्षको बजेट कार्यक्रममा समावेश गरेको थियो। सामाजिक विकास मन्त्रालयले कार्यविधि बनाएर बालबालिकाको तथ्याङ्क सङ्कलन गरी कागजात पुगेकालाई बिहिबार रकम हस्तान्तरण गरिएको हो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले राहत रकम हस्तान्तरण गरेका थिए। सरकारले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई एक वर्षका लागि प्रति व्यक्ति रु 60,000 सहयोग प्रदान गर्न लागेको हो। प्रदेशमा स्थायी बसोबास गर्ने र कोरोनाबाट मृत्यु भएका नागरिकका सन्ततिले यो रकम प्राप्त गर्नेछन्। त्यसैगरी अब अर्को प्रसङ्ग, 40 वर्ष अघि स्थापना भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले गएको 3 वर्ष यतादेखि नाफा कमाउन सफल भएको छ। 2038मा स्थापना भएको कम्पनीले आर्थिक वर्ष 2075-76 देखि नाफा कमाउन थालेको हो। यस कम्पनीले पहिलो पटकको नाफामा कर तिरेर रु 1 करोड 92 लाख कमाएको कम्पनीका महाप्रबन्धक ज्ञानेश्वर कार्कीले जानकारी दिए। त्यसको अर्को वर्ष अर्थात् आगामी वर्ष 2076-77मा यस कम्पनीले रु 1 करोड 22 लाख नाफा कमाएको थियो। 2077-78को अहिले लेखा परीक्षणको काम भइरहेको छ। यो आगामी वर्षमा पनि कम्पनी नाफामा छ। सरकारको औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक संस्थानमध्ये यही कम्पनी नै नाफामा रहेको एकमात्र संस्था हो। अर्थ मन्त्रालयले प्रकाशन गरेको संस्थान सम्बन्धी प्रगति प्रतिवेदनमा पनि यो उल्लेख गरिएको छ। कम्पनीले आगामी वर्ष 2076-77 देखि सेयर धनीलाई लाभांश बाँड्न थालेको छ। गत आगामी वर्षको लेखा परीक्षण सम्पन्न भएपछि सर्वसाधारणलाई सेयर निष्कासन गर्ने तयारीमा पनि कम्पनी लागेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, काठमाडौँमा 13औं इजरायली चलचित्र महोत्सव सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बिहिबारबाट साँझ होटल सोल्टीमा आयोजित एक कार्यक्रमका बीच महोत्सवको उद्घाटन गरेका थिए। कम्पनीमा मन्त्री आलेले इजरायली फिल्म निर्मातालाई नेपालको मनोहर दृश्य र सौन्दर्य आफ्नो फिल्ममा पनि समेट्न आग्रह पनि गरे। देशको पर्यटन प्रवर्धनमा विदेशी फिल्मले छायाङ्कनले सकारात्मक प्रभाव पार्ने बताएका छन्। मन्त्री आलेले नेपाल छायाङ्कनमा आउने फिल्मलाई राहत प्याकेजको व्यवस्था समेत गर्न लागेको जानकारी दिए। इजरायली संस्कृति, कला र परम्पराको प्रवर्धनका साथै दुई देशबीचको जनस्तरको सम्बन्ध मजबुत बनाउन महोत्सव आयोजना गरिएको कार्यक्रममा नेपालका लागि इजरायली राजदूत हनान गाजिरले बताउनुभयो। त्यस्तै अभिनेता राजेश हमालले फिल्म सिमाना रहित र तिनको सन्देश सार्वभौमिक हुने विचार राख्नु भएको थियो। त्यसैगरी अब ट्राफिकको प्रसङ्ग, चितवनमा सुरु हुन लागेको एमालेको राष्ट्रिय महाधिवेशनका कारण सडकमा जाम भएको छ। विभिन्न ठाउँबाट एमालेका कार्यकर्ता गाडी रिजर्भ गरेर चितवन जाँदै गरेकाले सडकमा जाम भएको हो। धादिङको खानीखोला लगायतका ठाउँमा बिहानदेखि गाडीको चाप बढेको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ प्रवेश गर्ने मुख्य राजमार्ग भएकाले यहाँ गाडीको चाप बढेको हो। गाडीको चाप बढेपछि प्रहरीले काठमाडौँको थानकोटमा गाडी होल्ड गरेको छ। महाधिवेशनमा जाने र निजी गाडीलाई पास गराए पनि ठूला ठूला गाडीहरूलाई होल्ड गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। जाम खुलेपछि होल्ड गरेर राखिएका गाडी पठाइने ट्राफिक प्रहरीले हामीलाई जानकारी दिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, फ्रिक्वेन्सीको प्रयोग र उपकरण दस्तुरबारे निर्णय हुन नसक्दा विद्युत खपतबारे जानकारी दिने हालका मिटरलाई स्मार्ट मिटरहरूमा रूपान्तरण गर्ने कार्य अघि बढ्न ढिलाइ भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका कारण स्मार्ट मिटर र प्रयोग गर्ने योजना प्रभावित हुन पुगेका कारण प्राधिकरणका अधिकारीहरूको दावी रहेको छ। सञ्चार मन्त्रालयका अधिकारीहरू चाहिँ प्राधिकरणलाई फ्रिक्वेन्सी छुट्याइसकिदिएको र त्यसलाई निःशुल्क उपलब्ध गराउने तथा उपकरण दस्तुर छुट दिने विषयमा आफूहरूले निर्णय गर्न नसक्ने बताउँदछन्। हाल प्रयोग भइरहेका मिटरलाई प्रतिस्थापन गर्ने स्मार्ट मिटरहरूले ग्राहक र प्राधिकरण दुवैलाई फाइदा पुग्ने प्राधिकरणका अधिकारीहरूको भनाइरहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको छ। बीबीसीका अनुसार त्यहाँका वैज्ञानिकहरूले यसबारे भर्खरै पत्तो लगाएका हुन्। उनीहरूले कोरोनाको उत्परिवर्तन धेरै सङ्ख्यामा भइरहेको बताएका छन्। वैज्ञानिकहरूले अहिले प्रतिउत्पादित खोपहरूले उत्परिवर्तित भइरहेका भाइरस विरुद्ध प्रभावकारी हुन नसक्ने दावी गरेका छन्। यसअघिको कोरोना भाइरसभन्दा यो घातक हो या होइन भन्ने बारेमा पनि थप सत्य तथ्य खुल्न बाँकी नै रहेको उनीहरूले बताउँदै आएका छन्। यसबारे विश्व स्वास्थ्य सङ्गठनले पनि चासो देखाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, बढ्दो कच्चा तेलको मूल्य नियन्त्रण गर्न अमेरिकाले भूमिगत गुफाबाट 5 करोड ब्यारेल तेल निकाल्ने निर्णय गरिसकेको छ। तर जो बाइडेनले यस सम्बन्धी निर्णय गरेसँगै पेट्रोलियम निर्यात गर्ने राष्ट्रहरूको सङ्गठनसँग अमेरिकाको तनाव बढ्ने देखिएको छ। बाइडेनको कदमले आपेक प्लस देशलाई एकसाथ तनाव दिँदैछ। कच्चा तेल धेरै खपत गर्ने देशले रणनीतिक तेल भण्डार उपयोग गरेमा आफ्ना सदस्य देशले पनि आवश्यक कदम चाल्ने ओपेक प्लसले चेतावनी दिइसकेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, भारतको पूर्वोत्तर भारत म्यानमार सीमामा शक्तिशाली भूकम्प गएको छ। शुक्रबार बिहान उक्त क्षेत्रमा 6.1 रेक्टर स्केलको भूकम्प गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पको क्षतिको विवरण आउन पनि सकेको छैन। भारतको राष्ट्रिय भूकम्प विज्ञान केन्द्रका अनुसार आइजलबाट लगभग 140 किलोमिटरको दूरीमा जमिनको सतहबाट 12 किलोमिटरभित्र भूकम्पको धक्का महसुस भएको हो। भूकम्पको धक्का बङ्गलादेशको चिटगाउँसम्म महसुस भएको थियो। त्यस्तै भारतको कोलकातामा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग, कान्तिपुर मिडिया ग्रुप केएमजी केएल दुगट समूह र समिट एयरले हुम्लाको खाद्यान्नको समस्या तत्काल समाधान गर्न बिहिबार 34 क्विन्टल चामल पठाएका छन्। हुम्लाको खाद्य सङ्कटबारे कान्तिपुर दैनिकमा बुधबार समाचार प्रकाशित भएपछि तीनवटा संस्थाको सहकार्यमा उक्त सहयोग उपलब्ध गराइएको हो। कमिसनको खेलमा हुम्लामा खाद्य सङ्कट निम्ताएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हुम्लावासीलाई दिएको छुटमा समेत लुट गरेको पाइएको छ। कोभिड सङ्क्रमण बढिरहेका बेला गरिएको निषेधाज्ञाका क्रममा हुम्लावासीलाई सरकारले चामलमा 20% छुट दिएको थियो। उक्त रकम कर्मचारीले नै खाएको तथ्य फेला परेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले शुक्रबार विभिन्न तरकारीहरूको मूल्य सूची सार्वजनिक गरेको छ। पछिल्लो केही समयदेखि निरन्तर उकालो लागेको तरकारीको मूल्य कम भएको छैन। निरन्तर मूल्यबृद्धि बढ्दै गइरहेको छ। बिहिबार रातो आलुको प्रति केजी औसत मूल्य 52.50 थियो। सो मूल्य आज पनि 52.50 नै रहेको छ भने रातो आलुको औसत मूल्य 29 रुपियाँ, रातो आलुको औसत मूल्य 45.50 र सेतो आलुको औसत मूल्य 43.50 रहेको छ। त्यसैगरी अब सुनको मूल्य सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 200 रुपियाँले बढेर 91,900 रुपियाँ कायम भएको हो। तेजाबी सुन प्रति तोला 91,400 रुपियाँ कायम भएको महासंघले जनाएको छ। आज चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर 1,225 रुपियाँ कायम भएको छ। त्यसैगरी अब जनगणनाको प्रसङ्ग। नेपाली सेनाको हेलिकप्टर मार्फत छाङ्ग्रू र तिङ्कर पुगेका गणकलाई खलङ्गा ल्याइएको छ। दार्चुलाको ब्यास गाउँपालिका एक छाङ्ग्रू र तिङ्करमा जनगणना गर्न गएको टोलीलाई बिहिबार नेपाली सेनाको हेलिकप्टर मार्फत दार्चुला सदरमुकाम खलङ्गा ल्याइएको हो। जनगणनाका लागि ब्यास पुगेका सहायक जिल्ला जनगणना अधिकारी खगेन्द्र कार्की र लोकेन्द्र ट्रेर बिहिबार सुर्खेतबाट आएको हेलिकप्टरले जिल्ला सदरमुकाम खलङ्गा ल्याएको हो। त्यसैगरी अब अर्को प्रसङ्ग, फिरन्ती जीवन बिताउँदै आएका राउटेहरूको संख्या बढेको बढै छ। पछिल्लो समय यो समुदायमा मृत्युदर बढिरहे पनि जनसङ्ख्यामा पनि वृद्धि भइरहेको देखिएको छ। जारी जनगणनामा उनीहरूको गणना भएको हो। स्थायी बसोबास, आधुनिक उपचार पद्धति, शिक्षा, कृषि तथा पशुपालनदेखि टाढा रहेको यो समुदाय कर्णाली प्रदेश र आसपासका जङ्गलमा फिरन्ते जीवन बिताउने नेपालकै अति लोपोन्मुख जाति हो। यो समुदाय 2 महिना अघि मात्रै सल्यानको पश्चिम बनघाट कुपिण्डे नगरपालिका एक बालुवा सङ्ग्रही बाँगिरह हुँदै भेरी किनारदेखि एक सातामै सोही ओडाको घाट गाउँमा बसाइ सरेको थियो। उक्त समय 46 घरधुरी रहेका राउटेको संख्या 141 थियो। त्यसैगरी अब अर्को प्रसङ्ग, आजको अन्तिम समाचार। देशभर चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँको उपत्यकासहित मुलुकका विभिन्न क्षेत्रमा बिहान र साँझ चिसो अत्याधिक बढेको छ। तराईका कतिपय जिल्लामा तुवालो लाग्न थालेको हो भने देशभर चिसो बढ्ने क्रममा समेत रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। महाशाखाले बुलेटिनमा भनेको छ। महाशाखाका अनुसार शुक्रबार काठमाडौँमा न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियसमा झरेको छ। अधिकतम तापक्रम बेस रहने आकलन गरिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।